नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज रुसी कथा दिदीभाइको कथा भन्ने शीर्षकको लोककथा लिएर आएको छु। आशा छ तपाईलाई मनपर्छ होला। कृपया हाम्रो यस च्यानललाई माया गरेर सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र मन परेका कथा सेयर पनि गरिदिनुहोला। कथा दिदीभाइको कथा। एउटा गाउँमा दुईजना बुढाबुढी बस्थे। उनीहरूका एक छोरा र एक छोरी थिए। छोराको नाम इवानुस्का थियो भने छोरीको नाम आल्योनुस्का थियो। केही समयपछि बुढाबुढी दुवै मरे। दिदीभाइ टुहुरा भए। त्यसपछि दिदी चाहिँ काम खोज्न भाइलाई लिएर सहरतिर हिँडे। बाटो निकै टाढा थियो। एउटा खुला मैदानतिर पुग्दा भाइलाई तिर्खा लाग्यो र उसले भन्यो, दिदी मलाई तिर्खा लाग्यो। पर्ख भाइ, त्यही पर पानीको कुवा छ, त्यहाँ पुगेपछि पानी पिउलाउ। दुवैजना अगाडि बढे। घाम निकै चर्को लागिरहेको थियो। कुवा निकै टाढा थियो। पसिना खलखल्ती बगिरहेको थियो। इवानुस्काले अगाडि पानीले भरिएको गाईको खुर देख्यो र दिदीलाई भन्यो, दिदी म खुरको पानी पिउँछु है। नपिउ, बाछो बनिन्छ। भाइले दिदीले भनेको कुरा मान्यो र दुवै दिदीभाइ अगाडि बढे। घाम चर्को थियो। कुवा अझै निकै टाढा थियो। गर्मी सही नसक्नु भयो। पसिनाले जिउ निथ्रुक्क भिजेको थियो। उनीहरूको अगाडि एउटा टम्म पानी भरिएको घोडाको खुर देखा पर्यो। फेरि भाइले दिदीसँग अनुरोध गर्यो, दिदी म खुरको पानी पिउँछु नि है। नपिउ भाइ, बछेडा बनिन्छ। भाइ इवानुस्काले यसपालि पनि मन बुझाएर अगाडि बढ्यो। दिदीभाइ हिँडिरहे। घाम निकै चर्को थियो। कुवाको अझै अत्तो पत्तो थिएन। गर्मी सहनै नसक्ने भएकोले पसिना खलखल्ती बगिरहेको थियो। उनीहरूले फेरि आफ्नो अगाडि पानीले टम्म भरिएको बाख्राको खुर देखे। इवानुस्काले दिदीसँग अन्तिम अनुरोध गर्यो, दिदी अब त तिर्खा सहनै सक्दिन, अब म त्यही बाख्राको खुरको भए पनि पानी पिउँछु। नपिउ भाइ, पाठो बनिन्छ। फेरि दिदीले भने। इवानुस्काले दिदीले भनेको नमानी खुरको पानी सबै पियो र पानी पिउने बित्तिकै ऊ पाठो बन्यो। आलेनुस्काले चिच्याएर भाइ भनी, तर भाइको ठाउँमा पाठो मात्र देखियो। भाइ पाठो भएको देखेर ऊ सुक्खा सुक्खा घाँसको गाजमा बसेर रुन थाली। पाठो उसलाई उछिनेर दौडन थाल्यो। त्यसै बेला एउटा व्यापारी आयो र भन्यो, किन रोएकी सुन्दरी? आलेनुस्काले सबै पीडा सुनाई। त्यसपछि त्यो मान्छेले भन्यो, तिमी मसँग विवाह गर, म तिमीलाई सुन चाँदीले झकी झकाउ पारिदिन्छु, पाठो पनि हामीसँगै राखौँला। एकछिन विचार गरेपछि आलोनुस्काले स्वीकार गरे। ती दुवै सुखी जीवन बिताउन थाले। पाठो पनि उनीहरूसँग मिठो मिठो खाई सुखी साथ दिदी आलोनुस्कासँग बस्न थाल्यो। एक दिन व्यापारी बाहिर गएको थियो। त्यसै समयमा कताबाट एउटा राक्षस आयो र आलोनुस्कासँग मिठा मिठा गफ गर्न थाल्यो। आफूले नदीमा दिनदिनै नुहाउने चलनबारे बतायो र आलोनुस्कालाई नदीमा लिएर गयो। नदीमा लगेर राक्षसले आलोनुस्काको घाँटीमा पत्थर बाँधिदियो र उसलाई फ्याँकिदियो। त्यसपछि राक्षस आलोनुस्काको रूप धारण गरेर उसको घरमा गयो। घरमा कसैले पनि राक्षसलाई चिन्न सकेनन्, तर त्यो सानो पाठोले सबै कुरा थाहा पायो। उसले टाउको झुकाइरह्यो। दिदीको यस्तो अवस्था देखेर उसले केही पनि खाएन। साँझ बिहान नदीको किनारमा गएर दिदीलाई पुकारिरहन्थ्यो, आलोनुस्का मेरी प्यारी दिदी, बाहिर निस्क। आफ्नो अपराध पाठोले थाहा पायो भनेर राक्षसले पाठोलाई काट्ने निदो गर्यो। व्यापारीलाई पाठो काटिने भयो भनेर निकै पिर लाग्यो, किनकि ऊ पाठोलाई निकै माया गर्दथ्यो। तर राक्षसले व्यापारीलाई आफ्नो कुरा मान्न बाध्य बनायो। ठिक छ, काट, व्यापारीले भन्यो। आलेनुस्का रूपी राक्षसले आफ्नो नोकरलाई हुकुम दियो, केटा हो, फलामलाई बेसरी तताओ र चक्कु धारिलो पार। पाठोले आफूलाई नबाच्ने कुरा चाल पायो र उसले सौदागरलाई सुटुक्क भन्यो, मर्नुभन्दा पहिला मलाई नदीमा पुगेर फर्कन दिनुहोस्, म पानी पिउँछु र आत्मा सफा गर्छु। सौदागरले भन्यो, हुन्छ जाऊ जाऊ जाऊ। पाठो दौडिँदै नदी किनारमा पुग्यो र उभिएर पुकार्न थाल्यो, आलोनुस्का मेरी प्यारी दिदी, निस्क बाहिर निस्क। ठुला ठुला दाउरा जलेका छन्, फलाम कडासँग तताएका छन्, मलाई काट्न चाहन्छन्। नदीबाट आलोनुस्काले जवाफ दिइन्, मेरो प्यारो भाइ इवानुस्का पत्थरको झारीले छाड्दैन, रेशमी घाँसले खुट्टा बाँधेको छ, छाती रेतमा दबेको छ। उता आलोनुस्का रूपी राक्षसले पाठोलाई खोजिरहेको थियो। केही फेला नपरेकाले उसले नोकरलाई पाठो खोजेर ल्याउने आदेश दियो। नोकर सरासर नदीको तिर तिर गयो। त्यहाँ पाठो एकहोरो भएर दिदीलाई पुकारिरहेको थियो।
आलेनुस्का, मेरी प्यारी दिदी, निस्क, बाहिर निस्क। ठूला ठूला दाउरा जलेका छन्, फलाम कडासँग तताएका छन्, मलाई काट्न चाहन्छन्। नदीबाट आलेनुस्काले जवाफ दिइन्, मेरो प्यारो भाइ इवानुस्का पत्थरको झारीले छाड्दैन, रेशमी घाँसले खुट्टा बाँधेको छ, छाती रेतमा दबेको छ। नोकर दौडी दौडी घर गयो र उसले जे देख्यो, जे सुन्यो, सम्पूर्ण कुरा सौदागरलाई सुनायो। मान्छे धेरै जम्मा भएर नदीमा गए र रेशमी जाल हाली आलेनुस्कालाई नदीबाट बाहिर निकाले। उनले घाँटीमा भएको पत्थर निकालिदिए, सफा पानीले नुहाइदिए र राम्रो कपडा लगाइदिए। आलेनुस्का उठी, ऊ पहिलाभन्दा पनि निकै राम्री भई। पाठो खुसी भयो, तीन पटक नदीको सफा पानी पियो। त्यसपछि ऊ पहिले जस्तै इवानुस्का केटा बन्यो। सबैजना मिलेर दुष्ट राक्षसलाई घोडाको पुच्छरमा बाँधेर घोडालाई खुला मैदानमा दौडाए। त्यसपछि सबैजना अरू रमाउँदै आफ्ना घरतिर लागे। कथा दिदीभाइको कथा। यो कथा विश्व प्रसिद्ध लोककथाबाट साभार गरिएको हो, जसलाई सङ्कलन गर्नुभएको छ विजय राज आचार्यज्यूले। कथा सम्बन्धी प्रतिक्रिया भए यस भिडियोको मुनि कमेन्ट बक्समा कमेन्ट गरिदिनका लागि हार्दिक अनुरोध गर्दै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनका लागि विनम्र अनुरोध गर्दछु।